सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। मान्य मेघलाल श्रेष्ठ स्याङ्जा। बोल्ने मान्य सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री कुमार खड्का, समय पाउनुहुन्छ।
मान्य सभामुखज्यू, विगत केही वर्षदेखि भ्रष्टाचारका ठूला ठूला घटनाहरूको रहस्योद्घाटनले सारा देशलाई तरङ्गित, क्षुब्ध, दुखित र आन्दोलित बनाएको छ। एनसेलको काण्ड भन्नुहोस्, बुढी गण्डकीको काण्ड, 33 किलो सुन काण्ड, ढुकुटीमा जम्मा भएको सुन पित्तल भएको काण्ड, वाइट बडी काण्ड, हयात रिजेन्सी होटल काण्ड, प्रिन्टिङ प्रेस काण्ड, यति होल्डिङ्स काण्डले देशलाई छिया छिया पारि नै रहेको थियो। यस श्रृङ्खलामा अर्को भ्रष्टाचारको ठुलो मुद्दा ललिता निवास काण्ड अर्थात् बालुवाटार काण्ड अहिले सर्वाधिक चर्चामा छ। सभामुख महोदय, देशमा ठुला ठुला भ्रष्टाचारहरू, महिला हिंसा, हत्या, बलात्कार र जघन्य अपराध, तस्करी काण्ड, राजस्व छली जस्ता घटनाले देशलाई स्तब्ध र उद्वेलित बनाउने, केही समय सर्वाधिक चासोको विषय बन्ने, त्यसपछि यसको उचित सम्बोधन नगरी तार्किक निष्कर्षमा नपुर्याई अनिर्णयको बन्दी बनाएर सिंहदरबारको अँध्यारो कोठामा कतै बन्द गर्ने नियति नै बनेको छ। यो सन्दर्भमा ललिता निवास काण्डलाई अनुसन्धान गरेर अदालतसम्म पुर्याउने अख्तियारको प्रयत्न सकारात्मक छ, सराहनीय छ। सभामुख महोदय, 2076 माघ 22 गते विजय गच्छेदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ सहितका पूर्व मन्त्रीहरूसहित 175 जनालाई अभियोगी बनाएर 10 अर्बको बिगो र अधिकतम 10 वर्षको अर्को सजाय माग गरेर अख्तियारले मुद्दा दायर गर्यो। यस सन्दर्भमा थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले यसबारेमा केन्द्रमा सदन अवरुद्ध गरिरहेको छ। भातृ संस्थाहरू सडकमा ओर्लिएर आफ्ना आवाज बुलन्द गरिरहेका छन्। बालुवाटार काण्डमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणाबारे नबुझेका र बुझ पचाएकाहरूले नेपाली काङ्ग्रेस पार्टीले भ्रष्टाचारीलाई बचाउन खोज्यो, भ्रष्टाचार गरे पनि दण्डित गर्न पाइँदैन भन्यो, विजय गच्छेदारका लागि आफ्नो स्फटिक स्वच्छ छवि धमिलिने गरी अगाडि बढ्यो भनेर पनि नियोजित रूपमा आरोपित गरिरहेका छन्। अझ गण्डकी प्रदेशका एक माननीय मन्त्रीज्यूले त बिमार भएर उभिएर सदनमा बोल्न सक्दिनँ भनेर संवैधानिक कानुनी जिम्मेवारी पुरा नगर्ने, तर त्यही बिमार भएकै दिन, उभिन नसकेकै दिन, कार्यसूचीमा नाम भएकै दिन अर्को कुनै जिल्लामा गएर रिबन काट्ने कार्यक्रममा गएर प्रतिपक्षीले सदनमा गरेको गतिविधिलाई गच्छेदार बचाउन गरेको भनेर कुर्लेको देख्दा यसबारे नेपाली काङ्ग्रेसको धारणा सदन र सदन मार्फत देशलाई बताउन आवश्यक ठानेको छु। सभामुख महोदय, नेपाली काङ्ग्रेसको आधिकारिक धारणा यस विषयमा मात्र होइन, यस्ता सबै विषयमा एउटै छ। सभामुख महोदय, विश्वेश्वर प्रसाद कोइरालादेखि शेरबहादुर देउवासम्म नेपाली काङ्ग्रेसले एउटै नीति लिएको छ, दोषी कोही नउम्कोस्, निर्दोष कोही पनि नफसोस्। यस काण्डमा विजय गच्छेदार र चन्द्रदेव जोशी दुई मन्त्रीमाथि पनि अभियोग दायर भएका छन्। सभामुख महोदय, एउटा सत्य के हो भने विजय गच्छेदारको सार्वजनिक छवि त्यति सफा छैन, सकारात्मक पनि छैन। जहिले पनि आर्थिक अनुशासनको विषयमा उनलाई शङ्काको घेरामा राख्ने गरेको पाइन्छ। उनीमाथि मुद्दा चलाएको ठिक छ भन्ने जनावाज छ। त्यसको ठिक विपरीत चन्द्रदेव जोशी छन्, उनको सार्वजनिक छवि सफा छ, निष्कलङ्क छ। निष्ठाको राजनीति गर्ने, अभावमा बाँचेका तर सिद्धान्तका लागि कुनै सम्झौता नगर्ने वामपन्थी नेता, 7 लाखको मुठो पनि जिन्दगीमा नदेखेकालाई 7,08,48,000को बिगो सहित मुद्दा लगाउनु गलत छ, बदनियतपूर्ण छ, षड्यन्त्रपूर्ण छ भन्ने आवाजहरू पनि मुखरित भएका छन्। मुद्दा अदालतमा छ। सभामुख महोदय, दोषी को हो, निर्दोष को हो, यसको निरूपण गर्ने काम अदालतको हो। न्यायालयमाथि हामीले विश्वास गर्नुपर्छ। फेरि पनि भन्छु, गच्छेदारको मुद्दा फिर्ता गर, उनलाई मुद्दा नचलाऊ, अहिले नै सफाइ देऊ भनेर काङ्ग्रेसले भनेको छैन, भन्दैन पनि, सबैलाई चेतना भयो। मान्य सभामुख महोदय, यस विषयमा थुप्रै प्रश्न उठेका छन् जुन अनुत्तरित छन्, आशंकाहरू उब्जिएका छन् थुप्रै।
थुप्रै तथ्यपरक नियोजित षड्यन्त्रहरूको पर्दाफास भएको छ। सत्ता र शक्तिको दुरुपयोग गरेर न्याय र कानुनको घाँटी रेट्ने कार्यहरू भएका छन्। यसबारे अख्तियार र सरकारको धारणा सार्वजनिक हुन जरुरी छ। 2075 मङ्सिर 26 गते शारदा प्रसाद त्रितालको समितिले प्रतिवेदन बुझायो। त्यसलाई सरकारले चैतसम्म लुकाएर राख्यो सभामुख महोदय। त्यसपछि अख्तियारलाई दियो, अख्तियारले 10 महिना लगायो छानबिनका नाममा, अनुसन्धान पुरा गर्यो तर मुद्दा दर्ता गरेन। उसले के भन्यो भन्दाखेरि म सरकारको निर्देशन पर्खिरहन्छु भनेर भन्यो। किन? संवैधानिक आयोगलाई आफ्नो संवैधानिक दायित्व पुरा गर्न सरकारको सहमति वा असहमति किन चाहिन्छ? यसले के बताउँछ भने यस काण्डमा अख्तियारले पूर्णतया सरकारको इसारामा काम गरेको छ। सभामुख महोदय, यस काण्डमा संलग्न सत्ताधारी पार्टीका नेता बचाउने तर अन्यलाई मुद्दा चलाउनु सामाजिक न्यायको सिद्धान्तले कसरी मिल्छ? आस्थाका आधारमा जीवित मात्र होइन सभामुख महोदय, मृतकमाथि पनि भेदभाव गर्ने पाशविक कृत्य भएको छ। लासमाथि पनि राजनीति गरेको छ अख्तियार यसका स्वामी सरकारले। मान्य सभामुख महोदय, ललिता निवास काण्डको सबैभन्दा बढी गलत भएको भनेको मन्त्री परिषदको 2066 चैत्र 29 र 67 वैशाख 31 को निर्णय हो। यो निर्णयको प्रस्तावक, माइनुट लेख्ने, निर्णयलाई प्रमाणित गर्ने र त्यो निर्णय बमोजिम निर्देशन दिने माताहतका संस्थालाई एकमात्र पदाधिकारी हुन् पूर्व मुख्य सचिव माधव घिमिरे। माधव नेपाल पछिको सबैभन्दा ठुलो दोषी यस काण्डमा उनै हुन्। अख्तियारले उनको मृत्यु भएकोले उनीमाथि मुद्दा चलाउन नपर्ने निर्णय गर्यो। सभामुख महोदय, स्मरण रहोस्, उनी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका समर्थक।
माननीय सदस्यहरू, अदालतमा मुद्दा चलिरहेको विषयमा धेरै बहस गर्दा राम्रो हुँदैन।
मैले सभामुख महोदय, म अहिले अदालतको विषयमा छिरेको छैन। मैले को कोले के के गरे अदालतमा नछिरेका विषयहरूको बारेमा मैले आफ्ना धारणाहरू राखिरहेको छु। म सभामुख महोदय, जो गइसकेका छन् उनका बारेमा बोलिरहेको छैन, जो गएका छैनन् जानुपर्छ भन्नेतिर मेरो धारणा हो। म बोल्न सभामुख महोदय,
त्यो विषयलाई छोडेर बोल्नु न।
म अदालतको विषयमा गएकै छैन। अदालतको 175 जनाका बारेमा मैले बोलेकै छैन। स्मरण रहोस्, उनी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थक र एमालेको तर्फबाट खिलराज रेग्मी सरकारमा गृह, परराष्ट्र र सामान्य प्रशासन मन्त्री थिए। सभामुखज्यू, अर्को व्यक्ति थिए खरिदार युक्त प्रसाद श्रेष्ठ, जसलाई प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिव, भूमि सुधार विभाग, मालपोत कार्यालय प्रभावित पारेर फाइल सदर गरिएको अभियोग लगाइयो। आश्चर्य के छ भने खरदारबाट प्रभावित भएर गलत निर्णय गर्ने प्रधानमन्त्री, मन्त्री, मुख्य सचिवबारे मौन रह्यो अख्तियार। खरिदार श्रेष्ठले आफू निर्दोष भएको, आफू जस्तो साधारण मानिसकोले प्रधानमन्त्री, मन्त्री, मुख्य सचिवलाई प्रभावित गर्ने हैसियत त टाढाको कुरा, पहुँच र सम्पर्क पनि नभएको जिकिर गरे। मैले प्रभावित गरेर निर्णय गरेको भनेर प्रधानमन्त्री, मन्त्री वा मुख्य सचिवले कहिले भने कहाँ भने त्यसको जानकारी पाऊँ भन्दै आर्तनाद गरिरहे। न्याय नपाउने निष्कर्षका साथ खरिदार युक्त प्रसाद श्रेष्ठले श्रावण 2 मा आत्महत्या गरे। सभामुख महोदय, अख्तियारले 2,29,57,000को बिगो र 7 वर्ष कैदको माग गरेर उनीमाथि मुद्दा चलाएको छ। मुद्दा भएकोले ठुलो दोषी माधव घिमिरेमाथि मृत्यु भएकोले ठुलो दोषी माधव घिमिरेमाथि मुद्दा नचलाउने निर्णय गरेको अख्तियारले मृत्यु भएका युक्त प्रसाद श्रेष्ठमाथि भने मुद्दा चलायो। यो भेदभाव किन, यो द्वैत व्यवहार किन? स्मरण रहोस्, युक्त प्रसाद श्रेष्ठ नेपाली काङ्ग्रेस पर्वतका सचिव थिए। सभामुख महोदय, चन्द्रदेव जोशीले फाइल सदर गरेर मन्त्री परिषद पठाए, आफैले निर्णय गरेन। अनौठो कुरा के छ भने सभामुख महोदय, डाक्टर बाबुराम भट्टराईको नेतृत्वको मन्त्री परिषदले यस विषयमा निर्णय गर्दा उनले राजीनामा दिइसकेका थिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई स्वयंले फाइल क्याबिनेटमा पठाएकै कारण मन्त्रीलाई आरोपित गर्न सही नहुने बताउँदै प्रधानमन्त्री भएकोले म जिम्मेवारी लिन्छु, भ्रष्टाचारको विष वृक्षलाई नेस्तानाबुद पार्न मैले कालकोट विष पिउन पनि तयार छु भन्दा पनि अख्तियारले प्रधानमन्त्रीको भूमिकामा छानबिन गर्न किन चाहिरहेको छैन, सजिलै बुझ्न सकिन्छ। माघ 16मा केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो प्रतिवेदन गृह मन्त्रालयमा पठाएको छ, जसमा पनि पूर्व मुख्य सचिव लीलामणि पौडेललाई किटेर दोषी बताएको छ। सीआईबीले दोषी देखाएको लीलामणि पौडेललाई अख्तियारले कसरी निर्दोष देख्यो? सीआईबीको प्रतिवेदन अनुसार अदालतमा मुद्दा नहाली सरकारले त्यो फाइल कोरलेर किन बसिरहेको छ? सभामुख महोदय, विष्णु पौडेलले यही विवादास्पद स्थानमा 8 आना जमिन खरिद गरे आफ्ना नाबालक छोरा नवीन पौडेलको नाममा 2061 पौष 29मा। हाल उक्त जग्गाको मूल्य बजार मूल्य 16 करोड प्रति रोपनी छ। सभामुख महोदय, उनले जमिन खरिद गर्दा पनि रोपनीको 2 करोड थियो, तर उनले त्यो जग्गा आनाको 50,000 अथवा रोपनीको 8 लाखको दरमा खरिद गरे। कसरी पाए तिनले यति सस्तोमा जग्गा? मान्य सभामुख महोदय, 2061 पौष 29मा उनले जग्गा खरिद गर्दा उक्त जग्गामा जाने बाटो नै थिएन। बाटो नभएको जग्गा खरिद बिक्री नै हुँदैन। पौडेलले कसरी खरिद गर्यो त्यो जग्गा? भूमाफियाबाट उक्त जग्गा डाइरेक्ट विष्णु पौडेलको नाममा नआई स्वामित्व हस्तान्तरण हुँदै आएकोले भूमाफियासँग उनको अनैतिक सम्बन्ध कसरी भयो भन्ने पनि तर्क सुन्नमा आइरहेको छ। योभन्दा ठुलो छल कपट राष्ट्र र जनताप्रति अरू के हुन सक्छ सभामुख महोदय?
पौडेलभन्दा अगाडि जसको नाममा जग्गा थियो त्यो प्रधानमन्त्री निवासको कम्पाउन्डभित्र थियो। लाल पूर्जा बोक्ने तर जमिन उपभोग गर्न नपाइने भएपछि बल्ल यो भ्रष्टाचारको ग्रान्ड डिजाइन अगाडि बढेको देखिन्छ। शोभाकान्त ढकाल र रामकुमार सुवेदीसँग तीन समस्या थियो। जग्गा बालुवाटार कम्पाउन्डभित्र थियो, दोस्रो बाटो थिएन, तेस्रो प्रधानमन्त्री निवासको दक्षिणपट्टिको खाली सार्वजनिक जग्गा हत्याउने लक्ष्य थियो। फेरि विष्णु पौडेल अगाडि सरछन् र प्रधानमन्त्री माधव नेपालसँग साँठगाँठ गरेर 66 चैत्र 29 गते बालुवाटार कम्पाउन्डमा रहेको जग्गा कम्पाउन्ड बाहिर गर्न सोध भर्नाका नाममा विष्णु पौडेलको जग्गासम्म जाने गरी 570 मिटर लामो 8 मिटर चौडा बाटो ललिता निवासको जमिनबाट दिने नक्कली मोहीका नाममा जग्गा दर्ता गर्ने निर्णय माधव नेपालको नेतृत्वको मन्त्री परिषदले गर्यो। यो निर्णय प्रचलित कानुन विपरीत भनेर भूमि सुधार विभागले कार्यान्वयन गर्न मानेन सभामुख महोदय। त्यसपछि 67/1/31 गते फेरि माधव नेपालको सरकारले त्यो अधिकार भूमि सुधार विभागबाट खोसेर सिधै दिल्ली बजार मालपोत कार्यालयलाई दियो। कानुनले भूमि सुधार विभागलाई प्राप्त अधिकार मन्त्री परिषदले माल अड्डा सार्न सक्दैन भनेर सामान्य जानकारी पनि सरकारलाई थिएन भनेर कसरी पत्याउने सभामुख महोदय? नेपाल ट्रस्टको जमिन यदि होल्डिङ्सलाई दिन नमान्दा गृहमन्त्रीलाई हटाएर रक्षा मन्त्रीलाई अध्यक्ष बनाई जमिन दिएको दृष्टान्त यसको पछिल्लो उदाहरण। सरकारी जग्गामा मोही लाग्दैन भन्ने कानुन पनि थाहा पाएन सरकारले। यो निर्णयले लाभान्वित भए भूमाफिया शोभाकान्त ढकाल, रामकुमार सुवेदी र विष्णु पौडेल। फेरि स्मरण रहोस् सभामुख महोदय, शोभाकान्त ढकाल 2070 को संविधान सभाको निर्वाचनमा तत्कालीन एमालेबाट समानुपातिक उम्मेद्वार बनाउन निज विष्णु पौडेलले सिफारिस गरेका थिए भनेर छापाहरूले लेखिरहेका छन्। आज त्यत्रो ठुलो अपराध गर्ने विष्णु पौडेललाई भ्रष्टाचार गरेर अधिकारको दुरुपयोग गरेर प्राप्त सम्पत्ति मध्येको एक अंश एक टुक्रा जग्गा फिर्ता गरेर उन्मुक्ति दिने फैसला सुनायो अख्तियारले। सभामुख महोदय, नेपालको कुन कानुनले अपराधीले अपराध गरे बापत प्राप्त सम्पत्ति फिर्ता गरे उन्मुक्ति पाउने व्यवस्था गरेको छ? के अब चोरले चोरेको सम्पत्ति फिर्ता गरे, डाकाले लुटेको सम्पत्ति फिर्ता गर्दा उन्मुक्ति पाइने नजिर बसाउन लागेको हो वा यो सुविधा नेपाल कम्युनिस्ट पार्टीको झन्डा बोक्नेलाई मात्र छ? यसको जवाब सरकारले दिन पर्दैन। दोषी र निर्दोषिताको फैसला कसले गर्ने? अख्तियारले गर्ने, सरकारले गर्ने कि न्यायालयले गर्ने? नेपाली काङ्ग्रेसले सदनदेखि सडकसम्म उठाएको आवाज हो यो। कहाँ छ गलत नेपाली काङ्ग्रेस? सत्ताधारी पार्टीको महासचिव भएका कारण अरू उनलाई कानुन नलाग्ने, कानुनको कटघरामा उनी उभिन नपर्ने, निर्दोष भए गच्छेदार जस्तै अदालतबाट सफाई लिएर आऊ भनेर उनलाई भन्न नपाइने, सामान्य कानुनको सिद्धान्त उनमा लागू नहुने, कानुनभन्दा माथि उनी हुने। अख्तियारले यो मन्त्री परिषदको नीतिगत निर्णय भएकोले प्रधानमन्त्रीलाई छुन मिल्दैन भनेको सभामुख महोदय। योभन्दा ठुलो श्वेत असत्य के हुन सक्छ? नीतिगत निर्णय भनेको जनतालाई निःशुल्क गुणस्तरीय शिक्षा दिने हुन्छ, सबैलाई सुलभ गुणस्तरीय निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने होला, बेरोजगारीलाई रोजगार उपलब्ध गराउने होला, विकास र निर्माण भौतिक पूर्वाधार।
समय प्रारम्भ।
माननीय सभामुखज्यू, आर्थिक वर्ष 2076-77 को बजेट विनियोजन गर्दाखेरि प्रदेश सरकारले च्याङ्लीमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर योजना बनायो र त्यो बनाइसके पछाडि त्यसमा अहिले नवलपुरको लोकामा र च्याङ्लीको गोर्खाको च्याङ्ली क्षेत्रमा अथवा पालुङटारको च्याङ्लीमा चाहिँ औद्योगिक क्षेत्र बनाउने भनेर 2 करोड बजेट विनियोजन गरिएको छ। त्यो 2 करोड बजेट विनियोजन गर्दै गर्दा मैले तलका स्थानीय तहका सबै साथीहरूसँग छलफल गर्छु अनि फेरि माथि मन्त्रालयको सचिवज्यूसँग पनि छलफल गर्छु। गर्दै जाँदाखेरि फेरि केन्द्रबाट सङ्घ सरकारले पनि त्यही ठाउँमा औद्योगिक क्षेत्र बनाउने भनेर निर्णय पनि गरेको छ र त्यसको प्रस्ताव गरेर निर्णय नै अगाडि बढाइसकेको छ। तर आज केही जग्गा व्यवसायीहरू र बिचौलियाहरूको बीचबाट सरकारले त्यहाँ विवाद छ भन्ने विषयवस्तुको एउटा बहाना कतिपय ठाउँहरूमा मैले बनाएको सुनिराखेको छु। यो स्थितिको विषयवस्तु आज जहाँ सबैभन्दा महत्त्वपूर्ण ठाउँ प्रत्येक अब चाहिँ बजार क्षेत्रको चाहिँ केन्द्रबिन्दु काठमाडौँ, नारायणगढ, पोखरा अथवा जहाँ पुगे पनि त्यो एउटा चाहिँ सेन्टर पोइन्टको जुन औद्योगिक क्षेत्र बनाउने सबैभन्दा मलाई एउटा कुरा के याद छ भने औद्योगिक व्यवस्थापन लिमिटेडको प्रबन्धक आएर त्यहाँ हेर्नुहुन्छ, हेर्दाखेरि चाहिँ त्यसको स्थलगत अध्ययन गर्दाखेरि यो ठाउँ जस्तो राम्रो उपयुक्त ठाउँ अन्त कहीँ पनि छैन नेपालको भनेर त्यसरी चाहिँ उहाँले व्याख्या गरेर जानुहुन्छ। अनि जाँदाखेरि आज त्यो औद्योगिक क्षेत्र निर्माण गर्ने त्यो स्थानलाई विवादित भनिएर चाहिँ फेरि सरकारमा एउटा गलत, एउटा भ्रामक समाचार अथवा त्यो प्रकारको विषयवस्तु ल्याइँदैछ भन्ने मैले सुनेको छु। यदि यो सत्य हो भने त्यो च्याङ्लीको औद्योगिक क्षेत्र निर्माणको विषयवस्तु के हुन्छ म सरकारसँग माग गर्न चाहन्छु र यसको जवाफ चाहन्छु। एक दोस्रो कुरा, यदि त्यो औद्योगिक क्षेत्र बनाउने हो भने त्यहाँ जुन ढङ्गले भ्रम छरिराखिएको छ त्यो भ्रमलाई निवारण गर्नका निमित्त सम्बन्धित मन्त्रालयले मैले अनुरोध गरेँ स्थानीय तहसँग एउटा अन्तर्क्रिया गर भनेर, अनि सम्बन्धित वडाध्यक्षलाई चाहिँ मैले अन्तर्क्रिया राख त्यहाँको जनतासँगको विषयवस्तु भनेर मैले चाहिँ माग गरेँ। तर उहाँहरूले मैले अनुरोध गर्दाखेरि उहाँहरूले अटेर गर्नुभयो र उहाँहरू त्यो अन्तर्क्रिया राख्न पनि एक वर्ष भयो मैले अनुरोध गरेको, त्यो एक वर्षको बिचमा उहाँहरूले अटेर गर्नुभयो। र आज म मन्त्रालय स्वयंलाई, सम्बन्धित मन्त्रालयलाई चाहिँ त्यो ठाउँमा जनतासँगको स्पष्ट जानकारी लिनका निमित्त सरोकारवाला पक्षहरूसँग छिटोभन्दा छिटो एउटा अन्तर्क्रिया राखेर त्यहाँ सरोकारवाला सबै जनताको चाहिँ एउटा माग र त्यस पछाडि चाहिँ त्यहाँको वस्तुस्थितिको बारेमा यथार्थ विषयवस्तु लिनका निमित्त हार्दिकतापूर्वक माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री विकास लम्साललाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई सम्बोधन गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, सम्मानित सदनमा मान्य सदस्यहरूले शून्य समय र विशेष समयमा विभिन्न मितिमा हाम्रो मन्त्रालयसँग उठाउनुभएका विषयहरूसँग म प्रश्न पार्न चाहन्छु र ती क्रमशः प्रश्न पार्दै पनि जानेछु। र आज विशेष गरी मान्य सदस्यहरूले शून्य समयमा र विशेष समयमा यो पचभैया प्राणी उद्यानको सम्बन्धमा के हुँदैछ भनेर धेरै पटक मान्य सदस्यहरूले कुरा उठाउनुभयो। यसमा विकास, अर्थ तथा विकास समितिमा पनि यो कुरा उठेको थियो र हामीले त्यहाँ समितिमा पनि प्रश्न पारेका थियौँ। र पचभैया प्राणी उद्यान स्थापना र सञ्चालन सम्बन्धमा पोखरा महानगरपालिका वडा नम्बर 31 अन्तर्गत पर्ने पचभैया सामुदायिक वन क्षेत्रमा विगत 3 वर्षदेखि वन्यजन्तु उद्धार केन्द्रको रूपमा सञ्चालनमा रहेकोमा यस वर्षदेखि सोही उद्धार केन्द्रलाई नै प्राणी उद्यानको रूपमा स्थापना गर्न 4 करोड 6 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। र यस प्राणी उद्यान स्थापनाका लागि डिपिआर तयार भइरहेकोमा र सो डिपिआरले प्राणी उद्यानको लागि पचभैया सामुदायिक वनको 329 हेक्टर मध्ये 109 हेक्टर र चैनपुर सामुदायिक वनको 34.36 हेक्टर मध्ये 27.2 हेक्टर र चियापानी चिसाकुना सामुदायिक वनको 14.47 हेक्टर 47 हेक्टर पुरै गरी 150.69 हेक्टर वन क्षेत्र छुट्याउने गरी प्रोजेक्सन गरिएको छ। र उक्त प्राणी उद्यानको डिपिआरलाई आधार बनाई निर्माण कार्य लगायतका कार्यक्रमहरू डिजाइन एस्टिमेट तयार गरी डिभिजन वन कार्यालय कास्कीले इबिडिङको टेन्डर कोटेसनको तरिकाबाट सञ्चालन गर्ने कार्य प्रारम्भ भएको छ। र प्राणी उद्यान कार्यक्रमहरू सञ्चालन गर्नका लागि उद्यान स्थापना अनुमति निवेदन, स्वीकृति कार्यविधि, सङ्गठन निर्माण, EIA, IEE कार्य कमिटी र बोर्ड गठन गरी लगायतका कार्यक्रमहरू प्राविधिक दिशा निर्देशनका लागि गण्डकी प्रदेशको निर्देशनालयको संयोजकत्वमा एक प्राविधिक समिति गठन गरिएको छ, टेक्निकल कमिटी गठन गरिएको छ। र विगतमा पोखरा जुलोजिकल पार्क नामक कम्पनीले तदर्थ रूपमा वन्यजन्तु उद्धार केन्द्रमा रहेका वन्यजन्तुहरूको पालन पोषण गर्दै आइरहेकोमा हाल डिभिजन वन कार्यालय कास्कीले मन्त्रालयबाट स्वीकृति लिई उद्धार केन्द्रमा रहेका वन्यजन्तुहरूको पालन पोषण र उपचार कार्य सञ्चालन गरिरहेको छ। सो उद्धार केन्द्रमा नीलगाई, रतुवा, मृग, सिभेट लगायतका स्तनधारी 11 प्रजातिका 40वटा, मयुर, गिद्ध, चिल लगायतका चरा 7 प्रजातिको 14वटा, अजिङ्गर, कछुवा, सरीसृप 2 प्रजातिका 2वटा वन्यजन्तुहरू पालन पोषण गरिराखिएको छ। अब लगत्तै डिभिजन वन कार्यालय काशीबाट 2076-77 को लागि विनियोजित बजेटबाट डिजाइन इस्टिमेट गराई सूचना निकाल्ने काम हुँदैछ। त्यस्तै चिडियाखाना स्थापना अनुमतिका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा नियमावलीको निर्दिष्ट ढाँचाको निवेदन अनुसार डिभिजन वन कार्यालय र निर्देशनालय र मन्त्रालयको सिफारिससहित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग बबरमहल काठमाडौँमा पठाउने कार्यक्रम पनि हामीले अगाडि बढाइएको छ। IEEIA कार्य पनि तुरुन्तै प्रारम्भ गर्ने भनेर त्यसको लागि अध्ययन गर्ने भनेर कार्य प्रारम्भ भइसकेको छ। पचभैया सामुदायिक वन उपभोक्ता समितिको हालको समूह विवाद सम्बन्धमा डिभिजन वन कार्यालय कास्कीले सहजीकरण गरिरहेको र यथाशीघ्र समाधान हुने क्रममा रहेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यो त्यहाँको सामुदायिक वन उपभोक्ता समिति 3वटा समूहको बिचमा केही सामान्य विवाद पनि थियो। त्यो एउटा विवाद चाहिँ अदालतसम्म पनि पुगेको र त्यो चाहिँ हामीले दुईटै समूहलाई बोलाएर सहजीकरण गरेर त्यो पनि एउटा चाहिँ मिलाउने प्रक्रियामा रहेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र यो मिलेपछि, समुदायको झगडा मिलेपछि हामीले यसलाई तुरुन्तै काम प्रारम्भ गर्नका लागि पनि मन्त्रालय अघि बढिरहेको कुरा म सम्मानित सदनलाई जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री रामशरण बस्नेतलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सम्मानित सभाको शून्य र विशेष समयमा माननीयज्यूहरूले राख्नुभएका सवालहरूको जवाफ सभामुखज्यू मार्फत सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. गण्डकी प्रदेशको राजधानी पोखरा र आसपासका क्षेत्रमा रहेका यातायातका साधनहरूको व्यवस्थित पार्किङको व्यवस्था नहुँदा समस्या भएको भन्ने सन्दर्भमा प्रदेश सरकार यस विषयमा गम्भीर रहेको छ। समस्या समाधान गर्नका लागि आर्थिक वर्ष 2076-77 को बजेटमा पोखरा महानगरपालिकासँगको सहकार्यमा पोखरामा प्रदेश बस पार्क टर्मिनल निर्माणको लागि रु 1 करोड बजेट विनियोजन गरेको र लामे आलमा सम्भावित बस पार्क निर्माणका लागि महानगरसँग जग्गा प्राप्तिका लागि छलफल भएको छ। साथै महानगरले पार्किङ व्यवस्थापनको लागि पटक पटक सूचना प्रकाशित गरेकोमा टेन्डर प्रक्रियामा भाग लिएर पनि विधिवत सम्झौता हुन नसक्दा पुनः सूचना प्रकाशन भएको जानकारी प्राप्त भएको छ भने सहरका प्रतीक्षालयहरू प्राय खाली देखिन्छन् भने पाइलै पछि गाडी रोक्ने, चढ्ने र झर्ने कारण पछाडि आइरहेका सवारी साधनहरू दुर्घटनामा पर्ने गरेको याथार्थलाई मध्यनजर गर्दै सहरमा रहेका प्रतीक्षालयहरूमा एवं निश्चित दूरीमा अस्थायी बस स्टपको सङ्केत दिई सोही स्थानबाट मात्र गाडी चढ्ने र झर्ने व्यवस्था मिलाउन सुन्दर राजधानी र सभ्य नागरिकको पहिचान दिने गरी काम अगाडि बढाउन प्रदेश सरकार सरोकारवालाहरूसँग दुई पटक बैठक बसी छलफल तथा अन्तर्क्रिया गरिसकेको छ। यो विषयमा थप पहल कदमीका साथ अगाडि बढ्दै समस्याको निकासमा लाग्ने कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। 2. पर्वतको मोदी गाउँपालिका 1 र 2 मा सञ्चालन रहेको मध्ये मोदी जलविद्युत आयोजना स्थलमा जमिन भत्किएर त्रास उत्पन्न भएको भन्ने सन्दर्भमा उक्त स्थानको जग्गा पहिलेदेखि नै कमजोर रहेको, त्यसमा पनि स्थानीय स्तरबाट बाटो निर्माण लगायत कामहरू भएको हुँदा कमजोर जमिन भत्किएर केही घरहरूमा क्षति पुगेकोमा उक्त आयोजना र मोदी गाउँपालिकाले 40 लाख रुपियाँको लगानीमा क्षतिग्रस्त घरहरूको निर्माण कार्य सम्पन्न भएको, साथै गाउँपालिकाले बस्ती स्थानान्तरणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको टोलीलाई समेत बोलाई स्थलगत अवलोकन गराउने काम समेत भइसकेकोमा तत्काल बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था नदेखिएको भन्ने मोदी गाउँपालिकाको स्रोतबाट बुझिएको कुरा जानकारी गराउन चाहन्छु। यो हाम्रो कार्यक्षेत्र नहुँदा नहुँदै पनि मैले चाहिँ मोदी गाउँपालिकासँग बुझेर यो कुरो सम्मानित सदनमा मैले जानकारी गराएको हो। हाल उक्त स्थानमा जलविद्युत आयोजनाले टनेल समेत निर्माण गरिसकेको अवस्था चाहिँ छ। प्रदेश सरकार यातायात क्षेत्रमा देखिएका समग्र समस्या समाधानका लागि यातायात व्यवस्थापन विधेयक पारित गरी अगाडि बढिरहेको छ। कतिपय विषयहरू स्थानीय तहको कार्यक्षेत्र समेत पर्ने भएको साथै सङ्घीय सरकारले समेत समग्र रूपमा यातायात व्यवस्थापन गर्ने विधेयक संसदमा पेश गरी पारित गर्ने तयारीमा रहेको हुँदा एकरूपता कायम गर्दै प्रदेश सरकारले यातायात क्षेत्रमा देखिने गरी काम गर्ने तयारीमा जुटेको कुरा सम्मानित सदनमा जानकारी गराउँदै आफ्नो भनाई अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नरदेवी पुन मगरको तर्फबाट माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री रामशरण बस्नेतलाई गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, गण्डकी प्रदेशका भाषा, साहित्य, संस्कृति, ललित कला, सङ्गीतको अध्ययन अनुसन्धान गरी संरक्षण एवं सम्वर्धन गर्नका लागि गण्डकी प्रदेशमा प्रज्ञा प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न वाञ्छनीय देखिएको हुँदा प्रस्तुत गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सन्दर्भमा व्यवस्था गर्न बनेको विधेयक नेपालको संविधानको धारा 198 को उपधारा 1 तथा गण्डकी प्रदेश प्रदेशसभा नियमावली 2074 को नियम 106 बमोजिम सम्मानित सभा समक्ष प्रस्तुत गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक 2076 साल माघ 29 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।